धुर्मुस सुन्तली रंगशालाको काममा व्यस्त भएका छन्। धुर्मुस सुन्तली फाउण्डेसनले निर्माण गर्न लागेको गौतमवुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा मंगलबार र बुधबार निर्माण स्थलमा काममा व्यस्त भएका हुन्। बालुवा बोक्ने, मसला बनाउने जस्ता बोक्दा उनीहरू हौसिएका थिए। भरतपुर महानगरपालिका वार्ड नम्बर 15 मा निर्माण गर्न लागि रंगशाला बनाउन हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरेलाई भ्याइ नभ्याइ छ। सामान भण्डार गर्ने भवन, स्टोर र कर्मचारीहरूका लागि आवास निर्माणको काम गरेका थिए। टेलिभिजनको पर्दामा देखिएको मनपर्ने कलाकार धुर्मुस सुन्तलीसँगै सिमेन्टको मसला बनाउने र बोक्ने उनीहरू दङ्ग पनि परिरहेका थिए। निर्माण स्थल पुगेका धुर्मुस देखेर कामदार अचम्मित बनेका थिए भने निरीक्षणका लागि पुगेका धुर्मुस सुन्तली कामदारसँगै काममा लागि परेका थिए। निर्माण स्थललाई जस्ताले घेरिएको छ। अहिले प्रारम्भिक चरणको काम भइरहेको छ। उनीहरूले स्थानीयलाई रंगशाला निर्माण सबै नेपालीको सपना भएको भन्दै आफ्नो स्थानबाट सबैलाई लाग्न आग्रह पनि गरे। आर्थिक सहयोग गर्न नसके पनि श्रमदान गर्न सकिने भन्दै स्थानीयलाई सक्रियता बढाउन आग्रह गरेका उनीहरू आफै कार्यक्षेत्रमा खटिएर काम श्रमदान समेत गरिरहेका थिए। भरतपुर महानगरपालिका 15 स्थित शान्ति चोकमा रंगशाला निर्माण गर्न लागि छ। कट्टेल र घिमिरे दुवैजना एकै ठाउँमा बसेर स्थानीयहरूसँग भेटघाट पनि गरिरहेका थिए। निर्माण स्थलमा विभिन्न सङ्घ संस्थाले श्रमदान समेत गर्न थालेका छन्। रंगशालाको गुरु योजना र डिजाइनको काम अगाडि बढेको धुर्मुस सुन्तली फाउण्डेशनका अध्यक्ष कट्टेलले बताएका छन्। उनका अनुसार अहिलेसम्म 5.5 करोड सहयोग सङ्कलन भएको छ। 35 बिघामा खेलका लागि एकाडेमी सञ्चालन गर्ने उद्देश्यले रंगशाला निर्माण गर्न लागि हो। नेपालको 3 करोड जनताको आँटकै आधारमा क्रिकेट रंगशाला निर्माण हुन लागेको भन्दै सबैले आफ्नो स्थानबाट सहयोग गरिदिन उनले आग्रह गरे। एउटा साधारण व्यक्तिले देखेको सपना हो यो, त्यसैले सबै मिलेर सपना साकार पार्ने हो। उनले भने, यो देश विकासका लागि सबै एक हुने समय आएको छ। अब देश बनाउने समय हो। राजनीतिक मुद्दाका आन्दोलन सकिएपछि अब विकासको आन्दोलनमा सबै सहभागी हुन जरुरी छ। अहिले आर्थिक सङ्कलनको काम पनि भइरहेको बताउँदै उनले देशभरिबाट कसरी आर्थिक सङ्कलन गर्ने भन्ने विषयमा सोच बनाइरहेको घिमिरेले जानकारी दिए। विदेशबाट पनि सहयोग आउने क्रम जारी रहेको बताउँदै उनले शिलान्यास गरेको 2 वर्षमा रंगशाला निर्माण हुने विश्वास दिलाए। अहिले रंगशाला निर्माणका लागि 3 तहबाट काम भइरहेको छ। निर्माण स्थलमा प्रारम्भिक चरणमा काम भइरहेको छ भने विज्ञहरूसँग परामर्श पनि जारी छ। आर्थिक सङ्कलनको काम पनि भइरहेको छ। अहिले त्यहाँ फाउन्डेसनका तर्फबाट 25 जना कर्मचारी परिचालन भएका छन् भने दिनौजसो स्थानीयहरूले श्रमदान समेत गरिरहेका छन्। दैनिक 150 जना जतिको हाराहारीमा श्रमदान हुने गरेको छ। आफ्नै छिमेकमा अन्तर्राष्ट्रिय रंगशाला निर्माण हुने भएपछि स्थानीय पनि उत्साहित छन्। रोजगारीका लागि विदेश भिजा लागेका 3 जना युवाले भिजा समेत क्यान्सल गरेर रंगशाला निर्माणमा जुटेका छन्। अहिले रंगशाला निर्माणको काम तीव्र गतिमा भइरहेको छ, जसका कारण स्थानीयमा पनि उत्साह थपिएको छ। रंगशाला निर्माणका लागि 5 करोड 50 लाख भन्दा बढी आर्थिक सङ्कलन भइसकेको छ भने अन्य सङ्कलन हुने क्रम जारी नै रहेको छ।